दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। नेपालीमा एउटा यो गजबको किंवदन्ती हो जसले गर्नुपर्ने काम गर्दैन र नचाहिने नचाहिने काम मात्र गर्छ, त्यस्तालाई बुझाउन सम्झाउन बुढापाकाहरूले धेरै पहिलेदेखि बोल्दै आएको भाषा हो यो। यसैलाई चरितार्थ पार्ने गरिकन नेपालका राजनीतिक दलका नेताहरूले काम गरिरहेका छन्। हिजो चितवनमा भव्य समारोह भयो, भरतपुर महोत्सव सुरु भएको छ। यसले प्रतिफल के दिने हो थाहा छैन, यसको प्रतिफल बारेमा आकलन गरिएको छ कि छैन यो भन्न सकिने अवस्था भएन। तथापि राजनीतिक दलका नेताहरूले जे गर्नुपर्ने हो त्यो गरिरहेका छैनन्। सबै राजनीतिक दलका नेताहरूको जमघट भयो चितवनमा। यी सबै राजनीतिक दलका नेताहरूले चितवनमा जमघट भएकै बेलामा एउटा कुनै राम्रै होटेलमा गएर मिटिङ बसेर देशका समस्याहरू के हुन्, आउनुहोस् हामी सबै बसेर छलफल गरौँ। हिजो लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरूको ठुलो जुलुस भयो, साङ्ले जुलुस गरे उनीहरूले। यो समस्या कहिले सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने, कसले सम्बोधन गर्ने हो यो समस्या? यो समस्याको सम्बोधन नहुँदासम्म जनताको यो आफ्नो पीडा पोख्ने गतिविधि रोकिँदैन पक्कै पनि। कहिलेसम्म जनतालाई यसरी तडपाइरहने? भरतपुर महोत्सवले यो मिटर ब्याजी पीडितहरूको समस्यालाई सम्बोधन गर्ला? सम्भव छैन। नेताहरू हेलिकप्टरबाट रमाइलो गर्नुभयो, कोही भट्टे डाँडा पुग्नुभयो, कोही कता पुग्नु भएको छ, कोही कता पुग्नु भएको छ, उहाँहरूलाई रमाइलो छ, तर जनता रोइरहेका छन्, जनता कराइरहेका छन्, जनता हातमुख जोड्न समेत नपाउने अवस्थामा पुगिरहेका छन्। एकातिर यो अवस्था देखिएको छ। अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको आह्वान गरेको छ। उसले गरेको आन्दोलनले जनताका समस्याहरूलाई सम्बोधन गर्न 40 बुँदे मागपत्र समेत पेश गरेको छ। त्यो मागपत्रमा सम्बोधन गर्न नसकिने केही मागहरू छन् भने त्यो विषयलाई पनि सार्वजनिक गरिदिने, सम्बोधन गर्न सकिने मागहरू छन् भने ती मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता सरकारले गर्न सक्नुपर्दछ। तर सरकार मौन छ, बोल्दैन। 19वटा देशहरूको संयुक्त सैन्य अभ्यास चलिरहेको छ। उत्तरतिरको छिमेकी देश चीन त्यसमा सहभागी भइरहेको छैन। पर्सि 21 गते त्यो सैनिक अभ्यासको समापन हुँदैछ। त्यो समापन पछिको गतिविधि के हुने हो? यो एमसीसीसँग जोडिएको, इन्डो प्यासिफिक स्ट्राटेजीसँग जोडिएको, अमेरिकाको विशेष गरेर चासोमा भइरहेको, अमेरिकाको लगानीमा भइरहेको यो संयुक्त सैन्य अभ्यास नामको यो सैनिक गतिविधिमा छिमेकी देश चीन सहभागी छैन। तर फागुन 26 गते यो सैनिक अभ्यास समाप्त भएको 5 दिनपछि चीनबाट उच्चस्तरीय सैनिक टोली नेपाल आउँदैछ। चिनिया जनसेनाका मेजर जनरल चाङ पाओ छुन सहितको 6 सदस्यीय टोली यही फागुन 26 गते काठमाडौँ आउँदैछ। हामी अनुमान गर्न सक्छौँ 21 गते चीन बाहेकको 19वटा देशहरूको संयुक्त सैन्य अभ्यास सम्पन्न भइरहेको छ। 2 हप्तासम्म चलेको यो सैनिक अभ्यास हो। यसको 5 दिनपछि चीनको जनसेनाको टोली उच्चस्तरीय नेतृत्वमा आउँदैछ। किन आउँदै होला? हामी यो सामान्य रूपमा अनुमान गर्न सक्छौँ। यो एमसीसीको प्रभाव हो, यो इन्डो प्यासिफिक स्ट्राटेजीको प्रभाव हो। केही दिन अघि मात्र एकजना अमेरिकी मन्त्री आउनुभयो र त्यही दिन अमेरिकाका इन्डो प्यासिफिक कमान्डर निरीक्षण गरेर फर्किनुभयो। अमेरिकाको बढ्दो चासो नेपालमा र चीनको बढ्दो चासो नेपालमा अनि नेपालमै भइरहनु पर्ने विभिन्न मुलुकहरूको संयुक्त सैन्य अभ्यास, यसले नेपालको अवस्था कतातिर जाँदैछ। शक्ति राष्ट्रहरूको यो प्रतिस्पर्धाले, शक्ति राष्ट्रहरू बीचको यो आपसी स्वार्थको टकरावले नेपालको भूपरिवेश असाध्यै डरलाग्दो अवस्थातर्फ जाँदैछ। यसलाई कसरी शान्त तुल्याउने, राजनीतिक दलका नेताहरू बीचमा यो विषयमा गम्भीर मन्थन हुने र यसलाई निकास दिलाउने तर्फको प्रयास हुनुपर्ने होइन र? किन यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुग्दैन? जनताको समस्यालाई सम्बोधन गर्न पनि सक्दैनन्, राष्ट्रमा थोपरिएको समस्यालाई पनि सम्बोधन गर्न सक्दैनन्। नेताहरूकै अकर्मण्यताको कारणले गर्दा राष्ट्रिय स्वाधीनता खतरामा परिरहेको छ। यो कुरा स्वयं प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ। नेपाल राष्ट्रिय स्वाधीनताको सवालमा असाध्यै खतरा उत्पन्न भइरहेको अवस्थातर्फ उन्मुख छ। प्रधानमन्त्री प्रचण्डले केही दिन अगाडि आफ्नो मुख खोल्नु भएको थियो, त देखिरहनु भएको छ। सबै नेताहरूको नजरमा नपरेका विषय होइन नि, सबैले देख्नु भएको छ। तर समस्या समाधानको बाटो के हो? ऐक्यबद्धता हो, नेताहरूमा एकता हो। जसरी चितवनको भरतपुर महोत्सवमा जान सबै नेताहरू एकीकृत बन्नुभयो, त्यही किसिमबाट जनताका समस्या समाधान गर्न सहकारीबाट पीडित जनता, लघुवित्तबाट पीडित जनता, मिटर ब्याजीबाट पीडित जनता, उखु साहुहरूबाट पीडित जनता, ब्याङ्क सञ्चालकहरूबाट पीडित जनता र तमाम गुठीका मालिकहरूबाट पीडित जनता, किसानहरू, यी सबैका समस्याहरूलाई एकमुष्ट सम्बोधन गर्ने कसले हो? राजनीतिक दलका नेताहरूले हो कि होइन? सरकारले हो कि होइन? सरकारले सर्वदलीय बैठक बोलाएर यी जनताका विषयहरूमा, यी जनताका समस्याहरूलाई सम्बोधन कसरी गर्ने भन्ने सवालमा, राष्ट्रको संवेदनशील सवालमा एउटा गोलमेज सम्मेलन बोलाएर गम्भीर मन्थन गर्नुपर्ने बेला हो। चितवन महोत्सवमा लगाउने समय, लगानी सम्मेलनमा लगाउने समय जनताका समस्या सम्बोधन गर्न लगाउन सकिँदैन। जनताका समस्या सम्बोधन गर्नको निम्ति थोरै मात्र समय लगानी गर्न चाहना हुने हो भने राजनीतिक दलका नेताहरूले सम्बोधन गर्न सकिन्छ। मिटर ब्याजीका साहुहरू जसले पीडितहरूका जग्गा जमिन समेत लुटेका छन्, घरबास लुटेका छन्, चरित्र लुटेका छन्, बालबच्चाहरूलाई पीडित बनाएका छन्, उनीहरूलाई पठन पाठन समेत गर्न नपाउने अवस्थामा पुर्याइदिएका छन्, त्यो अवस्थाबाट सरकारले मुक्त गर्न सक्छ जनतालाई। सहकारी क्षेत्रबाट, सहकारी सञ्चालकहरूबाट पनि पीडित जनताहरूलाई त्यसै गरी सरकारले सम्बोधन गर्न सक्छ। ब्याङ्क तथा वित्तीय क्षेत्रका जो कर्जा लिएका जनता छन्, ती कर्जा लिएका जनतालाई चर्को ब्याजबाट लुटिएको अवस्थाबाट पनि सरकारले जनतालाई बचाउन सक्छ, सुरक्षा गर्न सक्छ। केवल प्रतिबद्धताको र इच्छा शक्तिको कुरा हो। अहिले हामी आकलन गर्न सक्छौँ, नेपाल सरकारको स्वामित्व रहेका नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क अर्बौं नाफामा गइरहेका छन्। नेपाल आयल निगम अर्बौं नाफामा गइरहेको छ। नेपाल टेलिकम अर्बौं नाफामा गइरहेको छ। नेपाल विद्युत प्राधिकरण अर्बौं नाफामा गइरहेको छ। यी कसरी नाफामा गएका छन्? नेपाली जनतालाई लुटेर हो कि होइन? यी सबैले कुनै उत्पादन बिक्री गरेर अथवा आफ्नो उत्पादनलाई बजारमा पुर्याएर, बजारमा जनतालाई सहुलियत प्रदान गरेर, जनतालाई उपभोग गर्न लगाएर मुनाफा आर्जन गरेका होइनन्। जनतालाई चर्को मूल्यमा पेट्रोलियम पदार्थ बेचेर, जनतालाई चर्को मूल्यमा टेलिफोन र मोबाइल सेवा दिएर, जनतालाई चर्को मूल्यमा ब्याज दिएर यिनीहरूले मुनाफा आर्जन गरेका हुन्। बैंकहरूले चर्को ब्याजमा लगानी गरेर र टेलिकमले चर्को मूल्यमा टेलिफोन र मोबाइल सेवा दिएर, इन्टरनेट दिएर यसरी लुट्नेहरूको जमातमा सरकारी निकाय सँगसँगै निजी क्षेत्रका निकायहरू पनि मालामाल छन्। हामीले देखिरहेका छौँ, कुनै पनि ब्याङ्कहरू मुनाफामा नगएको रेकर्ड छैन। सबै ब्याङ्कहरू अर्बौं मुनाफामा छन्। यिनीहरूको मुनाफाको स्रोत के हो? सबै ब्याङ्कहरूको मुनाफाको स्रोत हो जनतामा लगाइएको कर्जाको ब्याज। चर्को ब्याजको कारणले गर्दा अरबौं नाफामा ब्याङ्कहरू गइरहेका छन्। यो हामीले देखेको कुरा हो। तैपनि ब्याङ्कहरूलाई चित्त बुझेको छैन। जनताका घरहरू लुटिएका छन्। कर्जा लगानीको नाममा 2 करोड रुपियाँ लगानी गर्छन्, 6 करोड, 8 करोड, 10 करोडका घरहरू लिलाम गरेका हुन्छन्। अनि ब्याङ्कहरूको आम्दानी त यही हो, जनतालाई लुटेर ब्याङ्कहरू मालामाल भइरहेका छन्। केही व्यापारीहरू छन् जो अर्बपति छन्, जो करोडपति छन्, उनीहरूको आम्दानीको स्रोत के हो? जनतालाई लुट्नु बाहेक अरू केही पनि छैन। जनता लुटिएका छन्, लुटेराहरू मालामाल भइरहेका छन्। लुट्नेहरूको लामबन्दीमा सरकार पनि लागिरहेको छ। यो सरकार सञ्चालकहरूले देख्दैनन्। यही हो समाजवाद गन्तव्यको यात्रा। राजनीतिक दलका नेताहरूले संविधानको प्रस्तावनामा लेखे गन्तव्य समाजवाद। यसैलाई मान्नु पर्यो जनताले। हाम्रा राजनीतिक दलका नेताहरू समाजवादको गन्तव्यमा लम्किरहेका छन् भनेर सोच्नु पर्यो। भरतपुर महोत्सवले गन्तव्य समाजवादको यात्रा तय गर्दैछ। अब यस्तै लगानी सम्मेलन आउँदैछ, गन्तव्य समाजवादको यात्रा तय हुँदैछ। चीनको सीमा नजिकै नेपालतिर पाँच खालमा 19वटा देशको सैनिक परेड गरियो सैनिक अभ्यासको नाममा। यो गन्तव्य समाजवादको यात्रा हो कि विनाशको यात्रा हो? यी सबै विषयहरूमा राजनीतिक दलका नेताहरू गम्भीर बनेर मन्थन गर्न जरुरी छ। यो सङ्कटबाट पार पाउने कसरी? राजनीतिक दलका नेताहरूले यो विषयमा अहिले जुन किसिमबाट जनतामा निराशा उत्पन्न हुने खालका गतिविधिहरू राजनीतिक दलका नेताहरूले गरिरहनु भएको छ, अप्राकृतिक गठबन्धन गरेर नेपाली काङ्ग्रेस र कम्युनिस्ट खोल ओढेका नेताहरू बीचको गठबन्धन। नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श फरक छ। उत्तर र दक्षिणको यात्रा हो दुवैको, अथवा पूर्व र पश्चिमको यात्रा हो दुवैको। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको गन्तव्य मिल्छ? कता हो गन्तव्य? अनि सहयात्रा किन भइरहेको छ? नेपाली काङ्ग्रेसको आदर्श अनुरूप नेपाली काङ्ग्रेसलाई चल्न दिउँ, नेपाली काङ्ग्रेस आफ्नो आदर्श अनुरूप चलोस्। यदि उसलाई नेपाली जनताको साथ समर्थन हुन्छ भने उसले सत्ताको बागडोर हाँकोस्, चलाओस् आफ्नो राजनीतिक आदर्श अनुसार, आर्थिक व्यवस्था लगाओस्, जे लगाउँछ लगाओस्। होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई यदि मन पराउँछन् नेपाली जनताले भने नेपालका कम्युनिस्टहरूले नेपाली जनतालाई त्यो अवसर किन नदिने? नेपाली जनता, तपाईँहरू कम्युनिस्ट पार्टीलाई मन पराउनुहुन्छ भने आउनुहोस्, कम्युनिस्ट पार्टीलाई मतदान गर्नुहोस्, यो देशलाई समाजवादको गन्तव्यतर्फ लैजाउँ। जनतालाई त्यो अवसर किन नदिने? यो राजनीतिक दलका नेताहरूको इमान्दारितामा निर्भर हुने कुरा हो। यदि कम्युनिस्ट खोल ओढेका नेताहरूमा इमान्दारिता हुने हो भने नेपाली जनतालाई कम्युनिस्ट पार्टीलाई मतदान गर्न चाहने सबै मतदाताहरूलाई नेपाली काङ्ग्रेसलाई मतदान गर्नै नपर्ने परिस्थितिको सिर्जना गर्नुपर्छ। होइन भने कम्युनिस्टको मुकुन्डो उतारिदिए हुन्छ। किन कम्युनिस्टको मुकुन्डो ओढ्ने? दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्ट पार्टीहरूले संयुक्त गठबन्धन बनाएर सरकार सञ्चालन गरिरहेको परिस्थितिमा अहिलेसम्म यो गठबन्धनले नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्यो कि सकेन? यो गठबन्धनले जनताका समस्यालाई सम्बोधन गर्न सक्ला भन्ने आशा गर्ने ठाउँ यिनीहरूले दिएका छन् कि छैनन्? भ्रष्टाचार विरुद्ध यो गठबन्धन सक्रिय रूपमा अगाडि बढ्न सक्ला र जनतालाई सुशासनको प्रत्याभूति देला भनेर आशा गर्न सकिने ठाउँ छ कि छैन? तपाईहरूलाई कस्तो लाग्छ? युट्युबको कमेन्ट बक्समा तपाईँको सुझावको अपेक्षा गरिन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।